चुनावी नतिजा हेरिरहँदा मनमा एउटा छुट्टै किसिमको कम्पना आइरहेछ। मलाई के लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको यो ऐतिहासिक बहुमत जित केवल एउटा पार्टीको जित होइन, यो लाखौँ नेपालीको मौन आक्रोश र आशाको आवाज हो जुन वर्षौँदेखि गुम्सिएर बसेको थियो। हिजोसम्म के होला र भन्नेहरू आज हो त नि भन्न थालेका छन्। रास्वपाले हिजोका दिनमा गरेका ती हरेक बाचाहरू, चाहे त्यो सुशासनको कुरा होस्, चाहे त्यो भ्रष्टाचार विरुद्धको निर्मम प्रहार होस्, आज ती सबै बाचाहरूको परीक्षा सुरु भएको छ। घन्टीको यो गुन्जनले सिंहदरबारको भित्ता मात्र हल्लाएको छैन, यसले एउटा सामान्य नागरिकको आत्मसम्मानलाई पनि बिउजाएको छ। अब बन्ने सरकार केवल सत्ताको कुर्सीमा बस्नका लागि मात्र नहोस्, यो वृद्ध बुवाले आफ्नो हातले थरथरी काप्दै मतपत्रमा छाप लगाउँदा राखेका त्यो भरोसाको कदर गर्नका लागि बनोस्। हामीलाई केवल सडक र टावर मात्र चाहिएको छैन, हामीलाई त एउटा यस्तो सिस्टम, यस्तो प्रणाली चाहिएको छ जहाँ योग्यताले स्थान पाओस्। रास्वपाको यो सरकारले अब बोलेर भन्दा पनि गरेर देखाउने बेला आएको छ। विगतमा गरिएका बाचाहरू अब फाइलमा होइन, फिल्डमा देख्नुपर्नेछ। देश अब साँच्चीकै समुन्नत विकासतर्फ अघि बढोस्। हाम्रो कृषि, हाम्रो शिक्षा र हाम्रो स्वास्थ्य क्षेत्रमा एउटा यस्तो क्रान्ति आओस् कि भोलि विश्वले भनोस् नेपालीले चाह्यो भने के हुन्न र। मेरो तर्फबाट र हामी सम्पूर्ण नेपालीको तर्फबाट नयाँ सरकारलाई हार्दिक शुभकामना छ। यो एकल जित एउटा सुनौलो इतिहासको सुरुवात बनोस्। परिवर्तन शब्द सुन्दा मात्र कति मिठो लाग्छ, यो परिवर्तनलाई जोगाउने जिम्मेवारी अब उहाँहरूको काँधमा छ। हामी पर्खिरहेका छौँ एउटा यस्तो नेपाल हेर्न कि जहाँ गर्वले भन्न सकियोस् कि हो, मेरो देश बदलिएको छ।
एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर।